नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा 3000 बढी किशोरीको स्वास्थ्य स्क्रिनिङ, रक्त अल्पता र तौल समस्या गम्भीर।
नेपालगञ्ज सुर्खेत रोड अन्तर्गत सुन्दर बन्दै फुटपाथ भत्काइँदै संरचना। बाँके डुडुवामा 5 शैय्याको आधारभूत अस्पताल सञ्चालन।
जनक शिक्षा सामग्री नेपालगञ्जले 6 करोड बढीको पुस्तक बिक्री। लुम्बिनीमा 12 महिना सिँचाइ पुग्ने जमिन 35% मात्र।
र वैदेशिक रोजगारीको निर्भरता घटाउनु पर्ने बर्दियाका युवाहरूको जोड। बडरहिया तालमा पुनर्स्थापना तथा सेवा केन्द्र सञ्चालन तथा स्थापना तथा सञ्चालन सम्बन्धी नियमावली तयार। चालु आर्थिक वर्षमा स्वास्थ्य कार्यालय बाँकेले जिल्लाका 8 स्थानीय तहका विभिन्न विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता तथा तौल सम्बन्धी स्वास्थ्य स्क्रिनिङ गरेको छ। स्वास्थ्य कार्यालय बाँकेकी पोषण फोकल पर्सन बसन्ती मल्लका अनुसार 10 देखि 19 वर्ष उमेर समूहका 3371 जना किशोरीको परीक्षण गर्दा उल्लेखित संख्यामा रक्त अल्पता र तौल असन्तुलन देखिएको छ। परीक्षणमा धेरै किशोरीहरूमा रक्त अल्पता देखिएको छ। सामान्य रक्त अल्पता भएको अत्याधिक रहेका र मध्य खालका पनि धेरै फेला परेको तथ्याङ्कले देखाएको छ। लुम्बिनी प्रदेशमा किशोरीको शरीरको उचाइ अनुसारको तौल लिने बीएमआई रक्त समूह परीक्षण गर्ने गरिएको छ। मल्लका अनुसार जाँच गरिएका मध्ये 0.4% किशोरीमा 8 पिन्टभन्दा कम रगत भेटिएको छ। मल्लका अनुसार किशोरीहरूमा रगत कम हुनु तौल आवश्यकता भन्दा कम र बढी दुवै स्वास्थ्यका लागि दृष्टिले गम्भीर विषय भएको बुझिन्छ। मातृशिशु मृत्यु न्यूनीकरण तथा कुपोषणलाई जरैबाट नियन्त्रण गर्न किशोरीको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने आवश्यकतामाथि जोड दिँदै मल्लले विद्यालय, पालिका, अभिभावक र समुदाय सबैले सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिनुहुन्छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज सहरको मुटु मानिने मुख्य सडक क्षेत्रमा अब पैदल यात्रीका लागि सहज र सुरक्षित यात्रा सुनिश्चित गर्न लक्ष्यसहित फुटपाथ निर्माणको कामले गति लिन थालेको छ। त्यसक्रममा बुधबार सुर्खेत रोड अन्तर्गत धम्बोझी चोकदेखि कारकाँदो चोकसम्मको व्यस्त सडक खण्डमा नालीको किनारबाट 2 मिटर चौडा मार्किङ गर्दै डोजर लगाइएको हो। त्यसक्रममा कतिपयले हठात डोजर लगाएर जनधनको क्षति पुर्याएको भन्दै आक्रोश व्यक्त गरे। भत्काउने भन्दा निर्माणलाई जोड दिनुपर्छ। सडक छेउ फोहोर अव्यवस्थित नालो देखाउँदै व्यवसायी मोहम्मद शरीफ बागवानले भन्नुभयो, स्थानीय सरकारको काम जिम्मेवारी र जनउत्तरदायी भएन। नेपालगञ्ज उपमहानगरपालिका वर्षौंदेखि अतिक्रमणमा परेको सडक किनारलाई व्यवस्थित बनाउने अभियान अन्तर्गत अवैध संरचना हटाउन डोजर परिचालन गर्नु परेको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभएको छ। नगर प्रमुख विष्टका अनुसार अहिले खाली गरिएको ठाउँ फुटपाथ निर्माण गरिनेछ, जससँगै हरियाली प्रवर्धनका लागि वृक्षारोपण पनि गरिने योजना छ। सहरको सौन्दर्य र व्यवस्थित यातायात दुवैलाई ध्यानमा राखेर सुरु गरिएको यो अभियानले नेपालगञ्जलाई आधुनिक सहरी स्वरूपतर्फ अघि बढाउने अपेक्षा गरिएको छ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जले शैक्षिक सत्र 2083 का लागि आवश्यक पाठ्यपुस्तक बिक्री गरिरहेको छ। नयाँ शैक्षिक सत्रका लागि चैत्र 24 गतेसम्म कार्यालयले 6,25,38,004 रुपियाँ बराबरका पाठ्यपुस्तक बिक्री गरेको जनाएको छ। प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालले यस वर्षको शैक्षिक सत्रका लागि चैत्र 24 गतेसम्म नेपालगञ्ज कार्यालयबाट 6,25,38,004 रुपियाँ बराबरको पाठ्यपुस्तक बिक्री गरिसकिएको जानकारी दिनुभयो। उहाँका अनुसार चैत्र 24 गतेसम्म 4,62,246 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको छ। कर्णालीको हुम्लामा एउटा विक्रेता मार्फत 5,591 थान, डोल्पामा 6वटा विक्रेता मार्फत 13,049 थान, रुकुम पश्चिममा 19वटा विक्रेता मार्फत 1,65,000 192 थान, जाजरकोटमा 2वटा विक्रेता मार्फत 14,015 थान र सल्यानमा 11वटा विक्रेता मार्फत 42,895 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको छ। त्यसैगरी लुम्बिनीको रुकुममा लगायतका जिल्लाहरूमा पनि पठाइएको छ। नेपालगञ्ज कार्यालय मार्फत कर्णालीका हुम्ला, डोल्पा, रुकुम पश्चिम, जाजरकोट र सल्यान गरी 5 जिल्ला तथा लुम्बिनी प्रदेशका रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँके गरी 5 जिल्लासहित 10वटा जिल्लामा पाठ्यपुस्तक वितरण हुने गरेको छ। गोरखापत्र अनलाइनमा खबर छ।
डुडुवा गाउँपालिकाले 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। डुडुवा 2 बेतहने स्वास्थ्य केन्द्र अन्तर्गत 5 शैय्याको आधारभूत अस्पतालको हिजो बुधबारदेखि सेवा प्रारम्भ गरिएको हो। मेडिकल अधिकृत डाक्टर रामगोपाल तिवारीको नेतृत्वमा 18 जनाको टोलीले अस्पतालको 24 घण्टा सेवा सञ्चालन गर्न पालिकाका स्वास्थ्य शाखा प्रमुख सीताराम चौधरीले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा आधुनिक प्रयोगशाला, औषधि pharmacy, digital x-ray, video x-ray लगायतको सेवा उपलब्ध हुनेछ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार विभिन्न विपन्न, गरिब तथा असहाय ज्येष्ठ नागरिकलाई निशुल्क उपचार सेवा तथा औषधि वितरण र अन्यलाई सहुलियतमा उपचार सेवा उपलब्ध गराइने शाखा प्रमुख चौधरीले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा नेपालगञ्जको सुर्खेत रोडमा फुटपाथ निर्माणको काम तीव्र
आधा बाटो बनिसकेको छ धम्बोजीसम्म, अर्को ठेक्काको फेज 2 पनि सुरु भइसक्यो भने यो काम पनि तपाईँले आफै गएर सडकमा हेर्नुभयो भने कारखानाबाट जेसिबी लाएर हिजो हामीले भत्कायौँ, आजबाट काम सुरु भइसक्यो।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज सुर्खेत रोड अन्तर्गत बीबी चोकदेखि कारकाँदो चोकसम्म दुवै छेउमा 2-2 मिटरको अपाङ्ग मैत्री फुटपाथ निर्माण अहिले भइरहेको छ। अटेर गरेर घर टहरा नहटाउने घरधनीको घरमा नेपालगञ्ज उपमहानगरपालिकाले डोजर समेत लगाएको छ। आउने असारको दोस्रो सातासम्म फुटपाथ निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट।
विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकाको बढी जनघनत्व भएको र मानिसहरूको भिडभाड, ट्राफिक व्यवस्थापन लगायत दिनहुँ दुर्घटनाहरू भइराख्ने कुरा यहाँलाई थाहा नै छ। त्यसकारण अहिले हामीले अत्यन्त घना बस्ती बीपी चौकदेखि कारखाँदो चौकसम्म चाहिँ अपाङ मैत्री फुटपाथ र वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ। त्यसै अन्तर्गत तपाईँले हेर्नुभयो भने काम पनि सुरु भइसकेको छ र हामी काम अगाडि गर्दैछौँ।
त्यही त एकदमै आक्रामक तरिकाले नगरपालिका चाहिँ प्रस्तुत भइराखेको छ र घरहरू चाहिँ भत्काइराखेको छ भन्ने चाहिँ जनगुनासो छ मेरो साथ।
एकदमै त्यसलाई आक्रामक भन्नु भएन। हामीले 30 दिन अगाडि सूचना गऱ्यौँ, म आफै पनि गएर भन्यौँ र सार्वजनिक सम्पत्ति जहाँ मानिसले नागरिकले हिँड्न पाउने अधिकार छ, सार्वजनिक सम्पत्तिमाथि कसैले अतिक्रमण गरेर वर्षौँदेखि अथवा पटक पटक सूचना गर्दा पनि उहाँहरूले नहटाएपछि हामीले चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गरेको भन्छौँ।
त्यसो भए कतिपटक नगरपालिकाले सूचना निकालिसकेको छ र नहटेपछि, त्यो अतिक्रमण नहटेपछि यहाँहरू आफै चाहिँ भत्काइराख्नु भएको छ।
कानुन सम्मत हामीले 30 दिनसम्म हामीले सूचना दियौँ। त्यसपछि अझै 10 दिन हेऱ्यौँ, नगर प्रहरी गएर माइकिङ गर्यो। त्यसपछि लगभग यो प्रक्रिया 30 देखि 35-40 दिनको प्रक्रिया उहाँहरूले नगरिसकेपछि मात्रै हामीले ठेक्का सम्झौता भइसकेको अवस्थामा चाहिँ ठेकेदारले काम पनि सुरु गरिसकेको छ। यहाँले हेर्नुभयो भने भत्काएको ठाउँमा र ठेकेदारलाई पनि हामीले जवाब दिनुपर्ने, उसको निर्माण कम्पनीलाई पनि समयभित्र काम सम्पन्न गर्न त बाटो क्लियरेन्स दिनु पर्यो, नत्र भने हामीले त्यसको क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यसकारण अगाडि बढिसकेको अवस्था छ। यसलाई सार्वजनिक सम्पत्तिको संरक्षण भनौँ। यसलाई स्वाभाविक रूपले अब नागरिकको घर जाँदा हिजोदेखि ओगटिरहेको चिजलाई प्रयोग नगर्न पाउँदा रिसाउनु स्वाभाविक हो र प्रत्येक नागरिकको त्यो बाटोमा सार्वजनिक ठाउँमा बाटोमा हिँड्न पाउनु अधिकार पनि हो।
कहिलेसम्म त्यसो भए त्यो निर्माण सम्पन्न भइसक्छ?
यो एकदम असाढ 15 गतेसम्म, असाढ 15 गतेसम्म ढुक्क रहनुहोस्। तपाईँले अहिले पेटी बन्नुभयो भने हेर्नुभयो आधा बाटो बनिसकेको छ धम्बोजीसम्म, अर्को ठेक्काको फेज 2 पनि सुरु भइसक्यो भने यो काम पनि तपाईँले आफै गएर सडकमा हेर्नुभयो भने कारखानाबाट जेसिबी लाएर हिजो हामीले भत्कायौँ, आजबाट काम सुरु भइसक्यो।
के सहज हुन्छ त मेरो साथ? जस्तै सडक पेटी त्यो चाहिँ निर्माण भइसकेपछि
अपाङ्ग मैत्री अथवा धेरै मानिसहरूको हिँड्दाखेरि अहिले बाटोमा हिँडिराख्नु भएको छ, फुटपाथमा हिँड्न पाउनु त नागरिकको अधिकार हो त। तपाईँ सडकमा हिँड्नुहुन्छ कि फुटपाथमा हिँड्न चाहनुहुन्छ? अथवा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, मानिसलाई हिँड्नको लागि त फुटपाथ बाटो चाहियो नि। जहाँ सडक गाडी बाटो हिँड्दा दुर्घटनाहरू हुन्छ, त्यसभन्दा त मानिसले हिँड्न पाउने, विशेष गरी अपाङ्ग मैत्री हामीले बनाएका छौँ। अपाङ्गता भएका व्यक्तित्वहरू हिँड्नलाई सडकमा हिँड्न सक्नु, उहाँहरूलाई त हिँड्ने बाटो त चाहियो त।
बीपी चोकबाट यता तलतिर बिटिएस चोक पनि घना बस्तीमै चाहिँ पर्छ होइन?
हो, अहिले हाम्रो होइन फेज
त्यतातिर चाहिँ बनाउनु भएन, ठेक्का चाहिँ लगाउनु भएन, खास किन?
होइन, त्यसको फेज 1 को काम यो छ, फेज 2 पनि भयो। फेज 3 भनेको अब बीपी चौकदेखि गणेशमान चौकमा छ। आर्थिक वर्ष बजेटमा विनियोजित गरेर हामी काम गर्छौँ। मेरो कार्यकालभित्र तपाईँले गणेशमान चौकदेखि कारखाना चौकसम्म दुइटै वरिपरि चाहिँ फुटपाथ बनेको देख्नुहुन्छ।
जस्तै यो सुर्खेत रोड नेपालगञ्जको धेरै पटक चाहिँ फराकिलो बढाउने नाउँमा चाहिँ मतलब कि घरहरू चाहिँ भत्काइयो होइन, निर्माण चाहिँ गरियो होइन, यो अन्तिम हो मेयर साहब कि अझै पनि फराकिलो बन्छ?
होइन, राज्यले आवश्यक परेको बेला 25 मिटरसम्म राज्यले लालपूर्जा उहाँहरूलाई 25 मिटर पछाडि चाहिँ दिइसकेको अवस्था छ। यसलाई सार्वजनिक जग्गा जहाँसम्म पर्छ त्यहाँसम्म राज्यले आवश्यकता वित्तीय अवस्था हेरेर, आर्थिक अवस्था हेरेर योजना ल्यायो भने कार्यान्वयन गर्छ। अहिले हाम्रो यो योजना भनेको 2 मिटर मात्रै रहेको, पछि थप कुनै योजना आयो भने हामी लिन सक्छौँ र हामीले नक्सा पास 31 मिटरमा गर्छौँ। अटेर गरेर यदि तपाईँले अगाडिसम्म अस्थायी संरचना बनाउनुहुन्छ अथवा प्रयोग गर्नुहुन्छ भने अहिलेसम्मलाई ठिकै हो। आवश्यकता परेको खण्डमा राज्यले 25 मिटरसम्म हामी लिन सक्छौँ।
जस्तै यहाँहरूले चाहिँ निर्माण गरिराख्नु भएको छ, चुनौती पनि छ मेयर साहब होइन, के भन्नुहुन्छ त स्थानीय नागरिकलाई?
छैन, यो धेरै वर्षदेखि प्रयोग गर्दै आएको हुनाले यसलाई यहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। म नागरिकहरूसँग आह्वान गर्न चाहन्छु, आफ्नो जग्गा सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु नगरपालिकाको मात्रै होइन, सबैको दायित्व हो र प्रत्येक नागरिकले फुटपाथमा हिँड्न पाउनुपर्छ, उहाँहरूको पनि अधिकार हो। त्यसकारण हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कानुन सम्मत तरिकाले हामी सबैले बाँच्नु पनि पर्छ, कानुनलाई मान्नु पनि पर्छ। त्यही कानुन सम्मत हो। कसैले अटेर गरेको हुनाले उहाँहरूलाई चाहिँ त्यस्तो लाग्न गएको हो, नत्र भने यो देशमा अदालत पनि छ, सरकार पनि छ, तीन तहका सरकारको। यदि हामीले गलत गर्यौँ भने त अदालतले भोलि हामीलाई आदेश दिएर रोक्छ। हामी जे पायो त्यही पनि गरिरहेका छैनौँ, कानुन सम्मत ढङ्गले हामीले अगाडि बढाइरहेका।
कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट र शम्भु थारू। अब बाँकी खबर। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गत डुडुवा शाखा नहरको निर्माण कार्य हाल आएर तीव्र गतिमा बढाइएको छ। विभिन्न प्राविधिक र कानुनी समस्याले लामो समयसम्म रोकिएको सो नहर निर्माण पुनः सुरु भएपछि स्थानीय किसान उत्साहित बनेका छन्। हालसम्म नहर निर्माणका बाधा बनेका विद्युत पोल, भूमिगत केबल र खानेपानीका पाइपको व्यवस्थापन गर्दै नहर निर्माणको कामले तीव्र गतिले अघि बढेको सिक्टा सिँचाइ आयोजनाका इन्जिनियर विकास विष्टले जानकारी दिनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा सिँचाइ सुविधा बढ्दै गएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनीमा सिँचाइ सुविधा बढ्दै गएको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा सिँचाइ दिवस 2082 प्रभात फेरी तथा मूल समारोहका साथ मनाइएको कार्यक्रममा बोल्दै उहाँले प्रदेश स्थापना हुँदाको अवस्थामा 12 महिना सिँचाइ सुविधा पुगेको जमिन 20% मात्र रहेको स्मरण गराउँदै अहिले त्यो 35% पुगेको जानकारी दिनुभयो।
बर्दियाको बडैयाताल गाउँपालिकामा पुनर्स्थापना केन्द्र तथा सेवा केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धमा नियमावली निर्माण गरिएको छ। ऐनलाई कार्यान्वयनका क्रममा नियमावलीको आवश्यकता अनुसार नियमावली तयार गरिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मी कुमारी अधिकारीले बताउनुभयो। उहाँले महिला तथा बालबालिका विरुद्ध हुने हिंसा सम्बोधनका लागि ऐन कानुनको आवश्यकता भएकाले नीतिगत रूपमा पहल गरिएको भन्दै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत गर्नुभयो। उपाध्यक्ष अधिकारीले यो ऐन नियमावली हिंसा पीडित महिला तथा बालबालिकालाई न्यायका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
नेपालगञ्जमा सामाजिक उत्तरदायित्वको एक सुन्दर उदाहरण प्रस्तुत गर्दै पौवा होटलले आफ्नो 10औं स्थापना दिवस मानव सेवाको भावनासँगै जोडेर मनाएको छ। उत्सवको चहलपहललाई केवल औपचारिकतामा सीमित नराखी मानव सेवा आश्रम नेपालगञ्जमा आश्रम सेवा लिइरहेका आश्रयविहीन नागरिकहरूलाई साट्ने निर्णयले कार्यक्रमलाई अझ अर्थपूर्ण बनाएको छ। स्थापना दिवसका अवसरमा पौवाको नेपालगञ्ज शाखाले आश्रममा रहेका ज्येष्ठ नागरिक, शारीरिक तथा मानसिक रूपमा कमजोर व्यक्तिहरूलाई बिहानको खाना खुवाउँदै सम्मान प्रकट गरेको छ। करिब 80 जना आश्रित र सेवामा खटिएका स्वयंसेवकहरूलाई भोजन गराएको थियो। त्यो केवल खाना वितरण मात्र थिएन, बरु सहानुभूति, माया र आत्मीयताको स्वाद पनि सँगै बाँडिएको अनुभूति सहभागीहरूले बताएका थिए। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा 3000 बढी किशोरीको स्वास्थ्य स्क्रिनिङ, रक्त अल्पता र तौल समस्या गम्भीर।
नेपालगञ्ज सुर्खेत रोड अन्तर्गत सुन्दर बन्दै फुटपाथ, भत्काइँदै संरचना। बाँकी डुडुवामा 5 शैय्याको आधारभूत अस्पताल सञ्चालन।
जनक शिक्षा सामग्री नेपालगञ्जद्वारा 6 करोड बढीको पाठ्यपुस्तक बिक्री। लुम्बिनीमा 12 महिना सिँचाइ पुग्ने जमिन 35%।
र वैदेशिक रोजगारीको निर्भरता घटाउनु पर्ने बर्दियाका युवाहरूको जोड। बढैया तालमा पुनर्स्थापना तथा सेवा केन्द्र स्थापना तथा सञ्चालन सम्बन्धी नियमावली तयार। हस्त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 26 गते बिहिबार 9 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।